सबै देखाइदिन्छु घुमाएर तपाईँहरूलाई। हेलो साथीहरू, welcome back to my YouTube channel and Facebook page. सबैजनालाई welcome छ मेरो फेसबुक पेज र युट्युब च्यानलमा। सबैले सब्सक्राइब गरिदिनु होला अनि फेसबुकलाई पनि फलो गर्न नभुल्नुहोला। र यस्तै यस्तै भिडियोहरू म सदाबार तपाईँहरूको समक्ष ल्याइरहनेछु। र आज चाहिँ दिङ्ला बजार, षडानन्द नगरपालिका 4 दिङ्ला बजार भन्छ, त्यहाँसम्म हामी गइरहेको छौँ। र त्यहाँको वातावरण के कस्तो छ, त्यहाँको ठाउँ कस्तो छ, सबै भिडियोहरू म देखाउने छु। र जाँदा जाँदै बाटोमा के कस्तो हुन्छ, बाटो कस्तो छ, ठाउँमा के कस्तो अवस्था छ, सबै जानकारी तपाईँहरूलाई गराउने नै छु। र तबसम्मको लागि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र आफैले मात्रै होइन सबैलाई हेर्न दिनु होला, सबैलाई सेयर गरिदिनु होला है, सबैको सामुन्ने पुऱ्याइदिनु होला। यस्तै यस्तै भिडियोहरू फेरि पनि म लिएर आउनेछु। र साथीहरूले सबैले माया पनि गरिदिनु भएको छ, अझै पनि माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा बोकेको छु। I hope you सबैजना एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र अब चाहिँ म हिँड्न लागेको, के कस्तो लाग्छ भिडियो हेर्दै गर्नुहोला, फेरि बिचबिचमा यसो भेट गर्दै गर्नुपर्छ। हस् त।
Yeah, girl.
बाटो यस्तो बाटोहरू देखाइदिएर मुला,
Come on. Come on now. Come on, shake that thing, girl.
यस्तो बाटोहरू देखाउनु, सजिलो बाटो क्या देखाउनु
Yeah. Yeah. Come on, girl. Now come on, shake that thing, girl. Come on, come on, come on, come on. Shake it, shake it, shake it.
भन्नु। हाम्रो गाउँघर चाहिँ रहेछ बल्ल अब आउनु होला। बाटो यस्तो छ, बाटो कस्तो होला भनेर मानिराख्नु भएको तपाईँहरूले। बाटो चाहिँ यस्तो छ, दिङ्ला बजार जाने बाटो कसैलाई आउनु मन हुन्छ भने पनि आउनु पाइराख्नु भएको छैन भने बाटो चाहिँ यस्तो छ होइन। बाटो यो दिङ्ला हाम्रो रुपपुर दिङ्लाको बाटो चाहिँ अब पहिरोले यस्तो यस्तो गरेको छ। हेर्नुहोस्, आयामा
Yeah, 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 yeah. Hold me, girl.
छ ए झन्डै मरेँ म त, ठोक्यो ठोक्यो झन्डै मरेँ नि। आइ बाटो चाहिँ डेन्जरै रहेछ, झन्डै मऱ्यो। आइ अझैसम्म दुखिरहेको छ, सामानमै भ्या छ क्या हो, सामानमै भ्या छ क्या हो।
यो चाहिँ लाहारको हो। डोजरले, ए डोजर
ऊ माथितिर रुखहरू सबै सकाइछ त हौ। अनि
यो प्लटिङ गर्न।
यो चाहिँ साथीहरू दिङ्लाभन्दा थोरै मुनि हो। अब दिङ्ला पुग्नलाई लगभग 10-15 मिनट जति लाग्छ होला। यो चाहिँ तलको हाम्रो गाउँ तल बडारे भन्छ यहाँ, यो बडारे बेसी, योभन्दा मुनि तल कार्तिके पुल, यतापट्टि यो चाहिँ भाग सालमा हो, यो चाहिँ सालमा बेसी भन्छ, यो तल पुछारलाई बेसी भन्छ। अनि यो माथितिर चाहिँ सालमा, यो भाग चाहिँ सालमा भन्छ। यहाँसम्म आइपुग्यो। यहाँमा परेर छ अरुण ठड्को अफिसहरू के बन्न आँट्दै रहेछ क्या यो। यो चाहिँ चाँभोटे भन्छ, चाँभोटे। यो माथि त हिमाल जस्तो कस्तो राम्रो बादल बसेको भन, दामी रहेछ। सर भ्युजहरू यस्तै छ नै डाँडा काँडाको गाउँघरको। हामी चाहिँ दिङ्ला पुगेर अब एकदम राम्रो राम्रो भिडियोहरू बनाएर तपाईँहरूलाई देखाउने छु। के कस्तो हुन्छ दिङ्ला पुगेपछि सबै भिडियोहरू देखाउने नै छु। अन्तिमसम्म भिडियो हेरिदिनु होला, सक्दो सेयर पनि गरिदिनु होला। अहिले चाहिँ हामी सालमामा आइपुग्न लागेको छौँ, थोरै बाँकी छ अब अलिकति हामी पुगेर दिङ्लाको भ्युजहरू पनि देखाउँछौँ है। यहाँ सालमाको पानी चाहिँ एकदमै मिठो हुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ अब फोहोर जस्तो लागिरहेको थियो। हेर्नु कस्तो छ पानी, एकदम ठुलो धारा छ, पानी चाहिँ एकदमै मिठो हुन्छ अरे यहाँको। अन्त धमिलो छ क्या हो, खाइदियो। दामी रहेछ पानी चाहिँ, दामी रहेछ है, एकदम राम्रो धारा छ, पानी पनि एकदम मिठो रहेछ। तर हल्का अब बर्सातको कारणले गर्दा चाहिँ अलिक हल्का धमिलो धमिलो जस्तो छ। तर पानी भनेको कहिले पनि धमिलो हुँदैन, एकदम चोखो हुन्छ।
पानी भनेको कहिले पनि धमिलो हुँदैन, एकदम चोखो हुन्छ।
यहाँ चाहिँ असारको एकदमै धमाधम रहेछ खेती गर्नमा। यहाँ चाहिँ अब जोत्ने, बाउसे गर्ने, बिउ रोप्नेहरू सबजना हुनुहुन्छ। यहाँ पर फेरि अब खाजाहरू पनि खाँदै हुनुहुन्छ क्या हो। अब बर्खा लागेको छ, असार साउन छ, सबै मान्छे अब खेतीमा धमाधम हुनुहुन्छ। यस्तै छ अब गाउँले जीवन यस्तै हुन्छ। यहाँबाट चाहिँ बडारे, कार्तिके पुल, कुलुङ, नेपाल डाँडा, सोमबारे, त्यसपछि यतापट्टि चाहिँ हेलुवा बेसी देखिँदो रहेछ। अब यो नेपाल डाँडाको यो उ भइगयो, यो पर बर्को रुख जस्तो छ, यो चाहिँ नेपाल डाँडाको स्कुलको रहेछ, स्कुल रहेछ। त्यसपछि यतापट्टि तल बेसी साङभोटे, आमभोटे, यो चाहिँ बडारे बेसी भन्छ। चन्दनपुर डाँडा यो भन्छ, यो चाहिँ चन्दनपुर डाँडा भन्छ यो। त्यसपछि यहाँबाट यता गएपछि यहाँ खाँदबारी चाहिँ हल्का थोरै देखिँदो रहेछ है। खाँदबारी अलिअलि हल्का जस्तो देखिँदो रहेछ, खाँदबारी पनि देखिन्छ थोरै। यो सालमा बेसी लगभग यहाँ चाहिँ खेतीहरू पनि सबै भइसकेको रहेछ, खेतीहरू सब भइसकेको छ। यहाँ परतिर चाहिँ अब खेती गर्ने मान्छेहरू खाजासाजा खाइरहनु भएको छ। यो निकै रोमान्टिक ठाउँहरू देखिँदो रहेछ यहाँबाट दृष्टिहरू हेर्दाखेरि, बादलले छोपेको हरियाली।
सक्यो।
तेल सकियो, तेल सकियो,
के गर्नु?
सक्यो सक्यो।
रिजर्भ
रिजर्भै त तपाईँको कस्तो सक्यो तेलै, हजुर तेल सक्यो, बिजोक भयो हाम्रो। लास्टै आफत बनाइदियो नि हौ, तेलै सक्यो नि हौ।
मैले
हेलो साथीहरू, हामी चाहिँ आज दिङ्ला आएको, आधी बाटोमा अभर पर्यो है। हेरौँ न, तेल सकेर बाइकमा, यी बाइक भित्तामा राखियो, तेल सकेर अब बिजोक भयो। अब बाटोमा कसले तेल देला, अब कसरी पुग्ने हो?
फुकेर आउनु नि त, फुकेर आउनु नि त, म हिँडेर आएको।
फुकेर, ल फुकेर एकचोटि आउँछु ल। अब एकचोटि यहाँ ट्याङ्कीमा फुकेर भए जान्छ कि भन्ने कुरो छ। यहाँ फुकेपछि हुन्छ, एकचोटि फुकेर कार्बोरेटरमा थोरै तेल पास गराएर आउने कुरो छ। तपाईँहरूले एकदम त्यो गरिराख्नु होला। अभर परिरहेछ, कहिलेकाहीँ यस्तै हो, अभर परिन्छ बाटोमा, एकदमै गाह्रो अवस्था भयो। एक रन्का फुकेर चाहिँ यहाँसम्म ल्याइ पुऱ्यायो एकपल्ट फुकेर चाहिँ। अहिले चाहिँ अब फेरि यहाँ थन्क्यो एक खोल्सामा। यहाँ अलिकति उकालो छ क्या, यहाँ अलिकति उकालो छ, यो उकालोले गर्दा चाहिँ अलिकति रोकियो, नत्र भने त पुगिहालिन्छ हामी। उहाँ साथी हेर्नु न पर तेल सकेर विरक्त लागेर यता उता घुमिरहेको छ। अब के होला, एकचोटि फुकेर चाहिँ चेक गर्ने कुरो छ। फुकेर एकचोटि अब कुदाउने हो टक्क।
有人。
मारेको नि हो भने नाक ठिराउँदो रहेछ नि त पुरै होइन। ल अब एकचोटि फुकिसक्यो, अब हामी लाग्छौँ, अब भए हुन्छ कि। एकपल्ट फुकेर एक टर्निङ चाहिँ काट्यो साथीहरू। यी अहिले यहाँ आइपुग्यो बल्ल बल्ल। अब चाहिँ खासै चल्छ जस्तो लागेन। अब एक टर्निङ चाहिँ माथि हान्न पाएदेखि त्यसपछि बरु हिँड्दै जाने कुरो थियो हाम्रो। अब यहाँसम्म मात्रै आइपुग्यो, बल्ल बल्ल दुई खेप फुक्दा पनि पार लागेन। उहाँ साथीहरू पनि सबै एक्लै बिरक्त लाग्दै बसिरहेको छ बिचरा, उसलाई पनि टेन्सन भइरहेछ नि, तेल सकेर तनावमा, मलाई पनि तनाव भयो। अब हिँड्दै जानु पर्ला जस्तो छ। हामी चाहिँ फाइनल्ली अब दिङ्ला बजार आइपुग्यो। दिङ्ला बजारको भ्रमण गरिदिनु भन्ने गेट पनि आइपुग्यो। र एकजना साथी चाहिँ अब तल हिँड्दै अब यहाँ तेल सकेर बल्ल बल्ल आइपुग्यो। एकजनाले फुक्दा फुक्दा गरेर अनि एकजनाले थोरै यहाँ तल अलिकति तेल दिनुभएको थियो, र पनि आइपुगेन तेल चाहिँ, अलिक मास्तिरसम्म चाहिँ आइपुग्यो। त्यसपछि फेरि सकि गएर एकलट फुकेर चाहिँ फेरि यहाँ म चाहिँ एक्लै आइपुगेँ, एक्लै सिङ्गल भएकोले तानो। र तलतिर साथी चाहिँ एकजना हिँड्दै आउँदैछ, तलतिर तल छ, अझै निकै तल छ, ऊ तल आउँदैछ, कालोले देख्नु भएको छैन, अब तल आउँदैछ। अब चाहिँ एकदम मनमा ढुक्क भयो, अब चाहिँ आनन्द लाग्यो, खुसी लाग्यो। नभए त हिँड्नु धेरै गाह्रो पर्थ्यो। फेरि गाउँमा तेल छैन क्या अहिले, तल गाउँमा तेल भएको भए चाहिँ अब हालेर आइन्थ्यो। गाउँमा तेल नभएकोले कारणले गर्दाखेरि दिङ्ला पुगेरै हाल्ने भनेर आएको, वहाँबाट पुग्छ भन्ने आशा थियो। यदि पुगेन भने पनि हामी छोडिआएर हिँड्दै जाने भनेर वहीँबाट सहमतमै प्लान बनाएर हिँडेको। भन्न भगवान्ले आशीर्वाद दिए, आइपुग्यो, एकदम खुसी छु। साथी आउँदैछन् तल, तल आउँदैछन्। अब केही समयपछि फेरि हामी तपाईँहरूलाई मन्दिरहरूको त्यो सबै भिडियोहरू देखाउने नै छौँ, हेर्दै गर्नुहोला भिडियोहरू। र हामी चाहिँ षडानन्दको स्कुल पनि आइपुग्यो, माथि छ स्कुल दिङ्ला बजारको। यता छ षडानन्द गुरु, यतापट्टि श्री सीताराम पाण्डे मन्दिर श्री परिषद यहाँ छ। हामी एकचोटि मन्दिरभित्र छिर्छौँ थोरै, मन्दिरको गेटबाट छिरिरहेको छौँ, मन्दिर देखाइन्छ। एकदम मन्दिर त सुनसान रहेछ। कस्तो राम्रो फुल हो, दामी फुल रहेछ नि यहाँ। यहाँ फोटो खिच्नुपर्छ ल अहिले। साथी चाहिँ उहाँ हिँड्दैछन्। अहिले त आरसिसी घरहरू पनि निकै राम्रो बनेछ यहाँ मन्दिरको। मन्दिर यो हो, सबैले दर्शन गर्नुहोला। म पनि दर्शन गरेँ, तपाईँहरू पनि दर्शन गर्नुहोला। मेन मन्दिर चाहिँ यहाँ छ, यहाँबाट गेटबाट छिर्ने। यो चाहिँ भर्खर अब बनिँदैछ। त्रिशुल कस्तो राम्रो, यहाँ त गोरु रहेछ है, कस्तो राम्रो गोरु। यहाँ मन्दिर यस्तो छ, हेर्नुहोस्, भर्खर बनिँदैछ, कस्तो राम्रो बनाएको छ। यो चाहिँ देउता रहेछ क्या, देउता राम्रो छ एकदम। त्रिशुलहरू कस्तो राम्रो राम्रो बनाएर छ यहाँ भगवान्। दिङ्ला बजार हेर्नु होला, निकै रमाइलो छ दृश्य, हेर्नु होला। हाम्रो षडानन्द नगरपालिका को 4 नम्बर वार्ड दिङ्ला बजारमा आइसकेको छौँ। हेर्नुहोस् दिङ्ला बजारको भ्युजहरू यस्तो छ, घरहरू। हाम्रो भोजपुर र यो चाहिँ भोजपुरको मन्दिर, दिङ्ला बजारको मन्दिर हो। यो चाहिँ मन्दिर भर्खर बनिँदैछ।
हजुर, मन्दिर त्यहाँ छ, मन्दिर देखाइदिनु नि त, मन्दिरहरू हेरौँ।
उगारिदिउँ कि
हजुर
उगारिदिउँ कि।
उगारिदिनु नि त, यहाँबाट पनि देखिन्छ होला, देखिन्छ त। यो चाहिँ मन्दिर रहेछ, यहाँ पूजा गर्ने ठाउँ। यो के के मन्दिर, यो के के मूर्तिहरूको नाम भन्छ यो?
माझका राम हो, उता सीता, यता लक्ष्मण।
यताको चाहिँ लक्ष्मण, बिचको राम, उताको सीता हो।
हो।
ए, यो चाहिँ सीता रहेछ, यता राम, यता लक्ष्मण। दिङ्ला बजारको मन्दिरको पूजा गर्ने ठाउँ चाहिँ यहाँ रहेछ। चाहिँ घन्टीहरू रहेछ।
मन्दिर बनाएर नबनाइदिएर के
म जुत्ता खोज्छु त। यो चाहिँ के भन्छ अरे?
रथ
रथ,
रथ कुदाउँछ नि
रथ कुदाउने यो यही रहेछ होइन त?
बाला चतुर्दशी।
बाला चतुर्दशीमा रथ कुदाउने, चक्का सक्का बोकेर राम्रो हुँदो रहेछ। यो चाहिँ खुद्रुके जस्तै रहेछ, पैसा जम्मा गर्ने दान पेटिका, दान पेटिका।
दानपेटिका।
यो चाहिँ के अरे?
गुरु महाराज।
गुरुमा। यो मसिनो मसिनो मूर्तिहरू।
उता राधा कृष्ण उता मन्दिर बनाएको अरे, उता यहाँ गणेशहरू के के छन्, तर यो दुई ठाउँ छन् क्या, यो देउता दुई ठाउँका छन् अरे। अनि फेसबुकमा हाल्न नहुने,
ए, दुई ठाउँको
हेर्न चाहिँ हुने। यो उहाँ दुईवटा कोठाका एकै ठाउँ छ।
एक ठाउँ।
विष्णु पाञ्चायन र शिव पाञ्चायन छ अरे कि देउता।
यो चाहिँ
अनि
यहाँ पूजा गर्ने गुरु चाहिँ कहाँ हुनुहुन्छ?
खोइ बजारतिर जानुभयो।
बजारतिर जानुहुन्छ? तपाईँ पनि यहीँ बस्नुहुन्छ?
अँ, म गुरुआमा हो नि त।
ए, गुरुआमा तपाईँ चाहिँ हो? हस् त। यो चाहिँ दिङ्ला यातायात दिवा सेवा, यो चाहिँ सेवा यातायातको टिकट काउन्टर रहेछ। तपाईँहरूलाई गाडीमा कहीँ यताउता जान परेमा यहाँ सम्पर्क गर्नुहोला। यहाँ फोटोकपीहरूको छापाखाना, Dingla stationery and books supplier. यहाँ चाहिँ तपाईँहरूले फोटोकपी लगायत जेसुकै पनि गर्न सक्नुहुनेछ यहाँ। र बजार चाहिँ यस्तो छ हाम्रो। पूर्णानन्दको स्कुल योदेखि पछाडि छ, टेम्पो स्ट्यान्ड यहाँ रहेछ। एकदमै राम्रो ठाउँ रहेछ दिङ्ला बजारको यो ठाउँहरू पनि एकदम व्यवस्थित तरिकाले राम्रो। यी बोट बिरुवाहरू, यी दानाहरू पनि रोप्नु भएको छ। यहाँ बोट बिरुवाहरू निकै राम्रो राम्रो चट्ट चट्ट परेको छ। यहाँ माथि स्टेप स्टेप बस्ने ठाउँहरू पनि छ। ल यस्तै छ हाम्रो दिङ्ला बजार। सबैले हेर्नुहोला, यो भिडियो अन्तिमसम्म सेयर गरिदिनु होला र सबैको सामुन्ने पुर्याइ पनि दिनुहोला। सबैजनाले माया पनि गरिदिनु होला। सबैजनाले माया पनि गर्नु भइरहेछ र माया गरिदिनु पनि होला भन्ने ठुलो आशा बोकेको छु। यो चाहिँ दिङ्ला बजारको मेन चोक हो। यहाँ चाहिँ अब सम्पूर्ण सामग्रीहरू बेचबिखन, कपडादेखि लगेर अब हार्डवेयरको सामान सबै एकदम सुपथ मूल्यमा पाइन्छ। यहाँ चाहिँ एकदम राम्रो छ बजार। यो चाहिँ मेन चोकको पोखरी हो। यहाँ चाहिँ माछाहरू पनि हुन्छ, माछाहरू पनि छ, तर अहिले चाहिँ देखेको छैन। यहाँ चाहिँ माछाहरू पनि पाइन्छ। पोखरी राम्रो छ। बजार यस्तो छ यहाँको बजारहरू चाहिँ। सबैतिर भिडियो बनाउँदै हिँड्दा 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 गलियो। अब चाहिँ यसो सलुनतिर छिरौँ भनेर थोरै यसो मुड फ्रेसको लागि पनि ठ्याक्क छिरियो। कपाल कटिङ एकदमै राम्रो हुन्छ अरे यहाँनिर, त्यही सुनेर यहाँ हामी पनि छिरेको। यो सलुन चाहिँ पहिले प्रहरी गेटभन्दा अलिकति यता साइडमा थियो, अहिले चाहिँ यो थापा होटलभन्दा ठ्याक्कै अगाडिपट्टि सरेको रहेछ। चोकमै भनौँ न, चोकमै, दिङ्ला बजारको चोकमै। र हजुरहरूलाई पनि यहाँ कपाल काट्न चाहनुहुन्छ भने यहाँ दिङ्ला बजारलाई सम्झिनुहोस्। थापा होटलभन्दा ठ्याक्कै अगाडिपट्टि यो सलुन खुलेको छ। यहाँ एकदमै राम्रो कटिङ हुन्छ र एकदमै सुपथ मूल्यमा नि कटिङ गर्नुहुन्छ। धेरै महँगो पनि पर्दैन, एकदम सस्तो सस्तो राम्रो त्यस्तै छ यहाँनिर। मलाई चाहिँ यो डेकोरेसनहरू सब हेर्दाखेरि एकदमै राम्रो कटिङ हुन्छ जस्तो लाग्यो र एकदम राम्रो नै कटिङ गरिराख्नु भएको देख्छु म पनि। एकदम मलाई आनन्द पनि भइरहेछ, टक्क दामी काटिदिइराख्नु भएको छ। फुलसरी बास्ना आउँछ, मगमगाउने ठाउँ छैन, कहाँ जाउँ जाने हजुर, यो सैलुन बाहेक जाने कुनै ठाउँ छैन। सम्झिनै पर्ने सैलुन। ल खतरा कपाल काटियो, अब लाग्यो हामी।
मान्छे तिमी हुँदा मात्रै हो, तिमी हुँदा त कपाल काट्नु काट्दिनँ।
हाम्रो हिरो कस्तो भयो त?
अस्ति मेरो छोराले काटेको थियो कपाल यहाँ,
यो है
कति भन्नुभयो?
अहिले चाहिँ यो हजम थापा होटलभन्दा ठ्याक्कै अगाडिपट्टि छ। पहिले चाहिँ अलिकति उँधो यो पुलिस बिटपट्टि थियो, अहिले चाहिँ थोरै यतापट्टि थापा होटलभन्दा अगाडि ठ्याक्कै अगाडिपट्टि आउनु होला। एकदमै राम्रो कटिङ काट्नुहुन्छ उहाँ दाइले। उहाँ हो।
मेरो फोटो पनि हालिदिनु त है। ठिक छ है, राम्रो छ उहाँको जस अब कपाल कटिङ धेरै राम्रो लागेको छ हामीलाई पनि।
म पनि
त्यही भएर नियमित हामी उहाँकै पसलमा, उहाँकै अब सैलुनमा नै आएर हामी कपाल काट्ने गरेका छौँ हजुर। ल हस्, धन्यवाद।
यत्तिकै हिरो बनाइदिनुहुन्छ, हामीलाई हिरो बनाइदिनु। ल लाग्यो अब हामी। हामी चाहिँ भोकले गर्दा एकदम धेरै ग्यास्ट्रिक होला जस्तो भएर खाजा खान लागेका छौँ। यस्तै छ षडानन्द नगरपालिका 4 नम्बर वार्डको वातावरण। र यति भन्दै अब म पनि बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियोहरू लिएर तपाईँहरूको सामुन्ने फेरि पनि आउनेछु। तबसम्मको लागि एकदम हजुरहरू राम्रोसँग बस्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। बर्खा लागेको छ, सबैजना खेतीमा व्यस्त हुनुहुन्छ होला। व्यस्त हामी पनि अब खेतीमा व्यस्तै थियौँ, र पनि अलिकति सानो कामले दिङ्ला बजारसम्म आएको थियौँ। आएर यसो सानो भ्लग बनाउँ भनेर आएको। सबैजनाले यो भिडियो सेयर पनि गरिदिनु होला, सबैको सामुन्ने पुऱ्याइदिनु पनि दिनु होला। यो चाहिँ एउटा देउता हुनुहुन्छ ढोक गरेँ। र यति भन्दै बिदा मारि चाहन्छु। हस् त, बाई बाई।